पहिलो र दोस्रो चरणको तुलनामा तेस्रो चरणको निर्वाचनका क्रममा निर्वाचन आचारसंहिता उल्लंघनका घटनाहरू बढेको छ र अझै बढ्ने क्रममा छ। राजनीतिक दल, दलका उम्मेद्वार र स्वयं नियम र कानून निर्माण गर्ने सरकारबाट पनि निर्वाचन आचारसंहिता उल्लंघन भएका छन् र भइरहेका छन्। पहिलो र दोस्रो चरणको निर्वाचनका क्रममा 120 भन्दा बढी आचारसंहिता उल्लंघन भएका घटनाहरू निर्वाचन आयोगमा दर्ता भएका थिए, तर ती सबैसँग स्पष्टीकरण माग भए पनि कारवाही भने भएन। किनभने राजनीतिक संरक्षण र राजनीतिक दलका कार्यकर्ताहरूलाई आयोगले कारवाही गर्न नसकेर दल र सरकारभन्दा कानून ठूलो होइन भन्ने समेत यिनै र यस्तै विषयले छर्लङ्ग पारेका छन्। तेस्रो चरणको निर्वाचनका कार्यक्रमहरू सुरु भएपछि लागू भएको आचारसंहितामा प्रधानमन्त्री, उपप्रधानमन्त्री, राजनीतिक दलका नेताहरू र उपसभामुखहरूले उल्लंघन गरेको पुष्टि भएको छ। आयोगले स्पष्टीकरण माग त गर्दछ, तर कारवाही हुन सक्दैन र भएको पनि छैन। अझ आचारसंहिता सरकारलाई नलाग्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिक्रिया समेत दिएका छन्।
सरकारको हात खुट्टा सरकारलाई अप्ठ्यारो परेपछि सहमति दिने गरेको छ। आजमा सधैँ यस्तै नेपालमा जहिले निर्वाचन आयोगले सहमति दिने गरिरहेको छ, अड्काउने काम गरेको पनि छैन। उहाँहरू पनि गर्नुहुन्न, सहमति मागेर हामी अगाडि बढ्छौँ।
आचारसंहिता लागू भएको अवस्थामा सरकारलाई भने नलाग्ने भन्दै हास्यास्पद प्रतिक्रिया सरकारको आउनु कदापि सही होइन। यता राजनीतिक दलका नेताहरूले समेत आचारसंहिता उल्लंघन गर्दै आएका छन्। उपसभामुख, उपप्रधानमन्त्रीहरू स्वयं सरकारी गाडीको दुरुपयोग गर्दै चुनावी प्रचारमा लाग्नु र लगाउनु भनेको मुलुकको साख नै गिराउन लागेका छन् भन्दा गलत नहोला पनि। तर बुधबार प्रमुख आयुक्त अयोधी प्रसाद यादवले प्रधानमन्त्रीले आचारसंहिता उल्लंघन गरे पनि कारवाही गरेर विवाद निम्त्याउन नसकिने प्रतिक्रिया दिएर थप आयोगको काम र कर्तव्यमाथि जनतालाई विभिन्न आंकलन गर्ने मौका दिएको छ।
सम्माननीय प्रधानमन्त्रीजीले जुन किसिमबाट मन्त्रीमण्डल विस्तार गर्नुभयो र पूर्व प्रधानमन्त्री एकजनाले त्यसको जवाब पनि दिनुभएछ नि, विराटनगर कि कतातिर होइन, यो सङ्क्रमणकालीन मन्त्री विस्तार हो भनेर भन्नुभएछ नि त। त्यस कारण यसलाई यसै रूपमा बुझ्नुपर्छ। अब निर्वाचन आयोगको ध्यान आकर्षण भएको छ, हामीले त्यसमा आपत्ति जनाएका छौँ। आपत्ति जनाइसकेपछि पनि त्यो त राज्य सत्ताले, सरकारले, कार्यकारिणी प्रमुखले, मान्य सम्मान्य सबैले यो कुराको ओनरसिप लिनुपर्ने हो, किनकि व्यवस्थापिका संसद पार्लियामेन्टले बनाएको कानुन सबैले पालन गर्नुपर्छ। त्यो कानुन पालन गर्ने काम सबैको हो। त्यसकारण यसमा अब निर्वाचन आयोगले बढी विवाद गरेर अगाडि बढ्दैन कि हाम्रो अगाडि जुन निर्वाचन छ त्यो निर्वाचनलाई सफल बनाउने अभियानमा हामी।
सरकार, निर्वाचन आयोगले बुझ्न जरुरी छ कि जनताले पनि सबै विषयलाई नियालिरहेका छन् नै। ठुलाले जे गरे पनि मान्य हुने, तर जनताले सानो गल्ती गरे पनि कानुनी कारवाहीको भागी बन्नुपर्ने प्रश्नले सर्वसाधारणहरू समेत रुष्ट छन्। गल्ती गर्नेलाई कारवाही गर्नै पर्छ, चाहे त्यो प्रधानमन्त्री होस् वा राष्ट्राध्यक्ष, किनभने कानुनभन्दा माथि कोही छैन। यदि कानुनभन्दा माथि आफूलाई देख्न खोजिन्छ भने जनताले सबै विचार गरिरहेका छन् भन्ने बुझ्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।